Hello everyone, welcome back to our YouTube channel. So आज चाहिँ हाम्रो सेकेन्ड डे अनि हाम्रो घरमा है, म चाहिँ अब घरको साइडमा आएको छु र यस्तो दामी दामी मेरो रियल आफ्नै आँखा अगाडि यस्तो आँपे आँप आँपे आँप देख्दा त सपना जस्तो लागिरहेछ होइन।
स्वागत छ।
तर मम्मी हेर्नु त आँप कति धेरै छ। तपाईँको छोरीले तराईमा बिहे गरेर के गर्नु, यति धेरै खानेकुरा खान पाउँदो रहेछ, यति धेरै फल्दो रहेछ। आमामा लिची कति झुप्पो झुप्पो लिची। तराई गर्मी भए पनि
ओइ रातो रातो भइसकेछ क्या हो।
उता झन् कस्तो डेन्जर छ भने।
तराईमा गर्मी भए पनि यस्तो खानेकुरा खान पाउँदो रहेछ।
मलाई त्यो एउटा त्यो उसको भ्लग खतरा लाग्छ क्या, त्यो चोरी चोरी खान्छ नि
मैले हेरिरहेको थिएँ
अनिल सुन सानो यो गीत देखाइदिनु न, यो देख्नुहुन्छ यहाँ यो रुख कटहर रे, आप्पा आँप हेर्नु यहाँ
होइन, अर्कै पुरै झुप्पै झुप्पा खायो त हौ कटहर त।
हाम्रो घरको छेउमै झन् यति धेरै आँप छ। उता लिची लिची नि हेर्न जाउँ न, एक झल्को आँखाले देखोस् न होइन, कति किनेर खाएको छ रुखमा।
आँखालाई शान्ति।
उता झन् कत्रो रातो रातो भएको छ हौ, यहाँ त हरियो रहेछ हौ।
कहाँ
त्यहाँ अगाडि त्यो अरूको त सिसिटिभीले देख्छ अरे के के भन्दै थियो, मैले चार पाँचवटा हानिदिइसकेँ। अब देखेँ देखेको
सिसिटिभीले फेरि तिमीलाई समाउन आउला नि।
देखेँ देखेँ जेसी गरेछ अब चार पाँचवटा हानिदिइसकेँ।
तर म
यो रुखमा त दुई तिनवटा मात्रै आँप रहेछ त्यहाँ।
तर मामालाई पहिला थाहा छैन, यहाँ घरहरू थियो नि है कस्तो।
यही त थियो नि मामाहरूको घर।
सर्प हुँदैन है।
सर्प हुँदैन, स्नेक चाहिँ हुन्छ।
एनाकोन्डा मात्रै हुन्छ।
तराईमै हो धेरै सर्प हुने।
लिची लिची आँप
यो रुख हेर, यत्रो ठुलोमा चाहिँ यत्रो छ, दुई तिनवटा छ, यो सानोमा चाहिँ कति धेरै यार।
यो पाक्यो भन्दा यार यो त डेन्जर हुन्छ त।
अरे आँप क्या सुन्दर हो तुम बाबा।
चपाइदिइहाल न।
बोटेबाट के
आँप हो आँप
यो त आफ्नै गाउँ हो, एउटा टिपेर खाँदा केही फरक पर्दैन।
लिची हेर्नु न
बोटेबाट कराप हानिदिनु न माइजू, बोटेबाट कराप हानिदिनु एउटा भिडियो।
लिची लिची हो लिची यहाँ देखाइदिनु त सानो यहाँ लिची लिची कति धेरै क्या।
ल चाह, अमिलो छ कि पिरो छ?
यो सराब थियो यार उताबाट त
सराब सब सराप्यो भने रिटर्न सराप दिने नि।
बोटेबाट कराप हानिदिनु न,
अलिअलि बुँदो छिराएर छ, अलिअलि बुँदो छिराएर छ।
अमिलो होला हौ। यस्तोमै हाम्रो घर पछाडिको त, हाम्रो घर पछाडि नि त्यो रातो रातो त भइसक्यो, खै कराप हानिदिएको थिएँ मैले बिहान,
रातो रातो भएपछि त हल्का गुलियो गुलियो हुन्छ क्या।
हामी यता हेर्नु त
कोही त अनि पुरै पुरै ऊ हुन्छ नि त, पाक्दासम्म पनि ऊ नै हुन्छ नि त अमिलैवाला।
कराप हानिदिनु न माइजू।
हुँदैन, कसैले खान न जस बोटबाट टिपेर खान नपाउने चिज मैले खान पाउँदो रहेछु होइन। गर्मी भए पनि ओहो यहाँ हामीले एउटा किताबमा पढ्थ्यो कि तराई हाम्रो सुनको टुक्रा भन्ने एउटा हाम्रो नेपालीमा थियो होइन। सो तराईलाई किन सुनको टुक्रा भन्छ भने चाहिँ यहाँ आएर फेरि थाहा भएको मलाई होइन। तराईमा काहीँ नदेखेको चिजहरू अनि काहीँ धेरै नउम्रिने कुराहरू पनि उम्रिँदो रहेछ होइन। यो यत्रो यत्रो बोटमा पनि आँप झपक्कै पऱ्यो, यत्रो सानो लिची लिची।
यहाँ हेर्नु न बाफ्रे, यसलाई है, यसलाई यति मिहिनेत गऱ्यो यसरी फल्दैन थियो कि। यहाँ हेर्नु न एउटा टमाटर नि क्या मजा, अझै यहाँ टिपेर नि मान्छेहरूले खाइसक्यो, यहाँ अझै टिपेर नि मान्छेहरूले खाइसक्यो जस्तो रहेछ।
दुईवटा पछाडि पनि छ।
यसलाई मिहिनेत गऱ्यो है यस्तो फल्दैन थियो नि।
यहाँ मेरो आँखा अगाडि नै यत्रो ठुलो आँप फल्यो होइन, तर यसलाई म हेरेर बस्छु किनकि यो अमिलो छ। यत्रो सानो रुखमा नै आँप फल्यो भनेपछि त यहाँ आउनु न आउनु, म देखाउँछु। ल मेरो यो भिडियो चाहिँ मेरो सानो मम्मी, ठुलो मम्मी, मेरो मम्मी, मेरो ड्याडीले हेरिरहनुहुन्छ होइन। सो हेर्नु है, छोरी तराईमा बिहे गरे पनि यति धेरै खुसी छु है म चाहिँ, यति धेरै खुसी छु, पुरै खुसी छु होइन। तराईमा चाहिँ बिहे गरेर मलाई चाहिँ मेरो हस्बेन्डले लिची कति खान्छौ, आँप कति खान्छौ, के खान्छौ, सब कुरा।
यहाँ झन् हेर्नु न यता सानो बोटमा,
यहाँ अब यत्रो सानो बोटमा
यता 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 झन् यहाँ रहेछ योहरूको आइसक्यो।
सबभन्दा पुन्टे आँप त यो रहेछ। यो अन्त दिदीहरूको होइन यो?
यहाँ हेर्नु न, यत्रो सानो बोटमा
ओइ यहाँ त भाँसिँदो रहेछ। ओइ मम्मी,
मलाई मेरो अलिक पर हुन्छ होला।
आमामा।
कस्तो यो आइसहरूको होइन हो नि,
यत्रो सानोमा पनि 4-5 किलो आँप फल्यो यार।
कस्तो
अनि भनेपछि कति लक्की रहेछु म।
क्या कस्तो लाम्चो लाम्चो सर्लक्क पऱ्यो क्या। त्यो चाइनिजहरूले पुरा देखाउँछ नि त्यस्तै के
यो आँप काँचोमा त यस्तो नमिठो हुन्छ, पाकेपछि चाहिँ मिठो हुन्छ फेरि।
खै घाम आउँछ।
है मामा, यो त्यो पुरा त्यो चाइनिजहरूले यति लामो लामो आँप देखाउँछ नि त्यस्तै खालको हेर्नु न।
त्यो प्लास्टिकबाट निकाल्दै देखाउनु थियो
सर्लक्क पऱ्यो।
तराई चाहिँ अलिक चिर्क्क गर्मी भए पनि यहाँको यो खानेकुराहरू यस्तो यस्तो देख्दा चाहिँ कस्तो छुट्टै आनन्द लाग्दो रहेछ है।
हो र भने।
मलाई कस्तो आनन्द लाग्यो।
सो गाइज, हामी चाहिँ आज गाउँ डुल्दैछौँ होइन, सबजना हाम्रो भान्जा, माइजू, ए माइजू भन भाउजू, माइजू सबजना हामी चाहिँ गाउँ डुल्दैछौँ।
पाखा जाँदैछ।
बुहारी नानीलाई गाउँ घुमाउँदैछौँ होइन। कस्तो लागिरहेको तिमीलाई चाहिँ हाम्रो गाउँ?
मलाई त मन परिहाल्छ नि, तपाईँ बस्ने गाउँ को हो त नि, मन नपर्ने कुरा हुन्छ।
आम्मामा,
कराई दियो है, कराई कराई आयो है कराई।
माइजू कुरा सुनेर यहाँ भान्जा मक्खै भएर यहाँ पुरै लजाएर ढल्न लागि।
के छैन र यहाँ सब थोक छ क्या।
सब थोक छ।
अलिकति वेदर चाहिँ अलिकति अब अलिक गर्मी र अलिक
काठमाडौँतिर चाहिँ काठमाडौँतिर भएको चिज चाहिँ यहाँ पाउँदैन।
यहाँ सिजन सिजनको सामान पाउँछ, खानेकुराहरू। काठमाडौँतिर भएको नि पाउँछ बजारतिर गयो भने त। सो आजको वेदर चाहिँ त्यति साह्रो गर्मी छैन, ठिक ठिकै छ होइन। घाम पनि चर्को लाखेन है,
हिजोको हेरिकन त शीतल छ अरे।
पानी आउँछ फेरि।
घाम पनि चर्को लाखेन।
आयो भने आउँछ पानी।
बेलुका आज पनि पानी पर्छ जस्तो छ। धन्न बेलुका ठिकै टाइममा आएछौ तिमी।
हिजो जस्तो घाम चाहिँ छैन आज।
म आउँदा
खरेडीमा आएको भए तिम्रो अनि
चैत वैशाखतिर चैततिर आएको है।
बस्नु सक्दैन थियो हो, आराम कति धेरै
बौलाउँथ्यो त।
तर पहिला पहिलाको जस्तो गर्मी भएन नि यसपालि फागुन चैततिर।
गर्मी हुन्छ
यसपालि त्यति गर्मी छैन।
यसपालि त्यति गर्मी छैन क्या पहिला पहिलाको जति चाहिँ, नत्र त बाफ्रे आगो बल्ला जस्तो हुन्छ त भुइँ त। आमा भुइँबाट आउँछ राप, माथिबाट भन्दा नि धेरै। आयो गोरी मान्छे काली हुने भयो त घामले।
हुने भयो।
नचिनिरहेको अरे काठमाडौँ गएर कसैले नि सोनिया मै हो क्या मै हो भन्दा होइन तिमी होइन, को हो तिमी भन भने।
तर जस यहाँतिरको मलाई यो तराईको सुविधा चाहिँ के चाहिँ मन पर्ने भने भित्रभित्र पनि पिच गराइदिएको क्या मजाले।
ए माइजूलाई अलिअलि जस्तो लाउनु पऱ्यो।
माइजू तपाईँको पावर देखाइदिन्थ्यो एउटा सरिफा मागेर।
एउटा सरिफा मागेर दिइहाल्छ नि है।
पावर देखाउनु नि मलाई
मलाई त माग्न लाज लाग्छ क्या, मलाई त चिन्दा पनि चिन्दैनन् होला।
तपाईँ भनेको यहाँ यसरी भन्नु पर्दैन भाङ्गा भनेर
भक्के भन्छ सानो भाइ दाइ भए भए दिन्थ्यो होला।
दिन्छ तर
कसको घर हो कि खासमा?
सानो भाइ दाइको
ए
सरिफा भने एउटाले हलुवा बेद भन्छ।
अनि हलुवा बेच्नु त पाउँदैन नि मान्छे।
यो तराईको हलुवा बेद हो क्या यो?
ए भित्र पनि त्यो गेरा गेरा
अँ हो, रुखमा पाकेको त कम त मिठो हुन्छ।
मामा तपाईँलाई पहिला थाहा छैन, हामी यहाँ आउनुभन्दा अगाडि पहिला हाम्रो त्यो घरमा थियो नि, त्यहाँको नि थियो।
अँ ऊ त्यो रातो रातो भान्सा यसो छामेर खाम त एउटा। ऊ घरमै रहेछ नि त नि।
खानु मिल्छ कि
खल्लो हो र यो चाहिँ पाकेको रहेछ।
ऊ माथि छ नि को चढ्यो
फुटाउ त।
चढ्दैन म, चढ्यो भने त यो भाँचिन्छ।
अँ धेरै
मिठै भएन भने त किन दुःख गर्नु हौ?
यो दिउँ न, म नि खाइहेरौँ।
छैन मिठो हेलो हो, पानी पऱ्यो क्या धेरै।
हो रहेछ,
ऊ उहाँको चाहिँ मिठो।
न म
त्यो भएर कसैले नखाइकन राखेको रहेछ त रातै पारेर।
जाउँ न
यो घरमा चाहिँ कोही बस्दैन अहिले?
यताबाट झरौँ न।
यहाँ घरको उहाँ आमा छोराको यताबाट निस्किन्छ
ए जाने जाने हो।
होइन
होइन होइन, कहाँ कहाँ घुम्नु जान्छ।
ए सरिफा रातो देखेर आएको। सो हामी चाहिँ यहाँ बुहारी नानीलाई घाँस दाउरा गर्न लिएर गइरहेको छौँ जङ्गलतिर है। गाउँ आएपछि यसो कामसाम त अराउनु पऱ्यो नि त होइन।
होइन होइन
अब घरभरि भैँसी बाख्रा छ, यसो घाँस एक दुई मुठा काटेर ल्याउनु पऱ्यो।
हो फेरि गाई बस्तु पनि के हो हामी हो।
गुडुङ गुडुङ गरिरह है, शीतल होला जस्तो छ आज पनि। के अरे के भने के को रिग्रेट?
रिग्रेट भइरहेको छ क्या। मैले टिकटकमा चाहिँ देखाएको थिएँ अरे,
किन उताको बाटो हिलो हुन्छ भनेर यताबाट आएको?
टाढो खाने
गाडी जाने यताबाट जाने, बिहान हिँडेको थियो।
के हो त्यो?
खाँदैन होला यो त।
दाना
टिकटकमा त देखाएको थिएँ के अरे, यो
ए खान्छ त्यो, त्यो के अरे त्यसलाई मजाले काट्ने, पानीमा भिजाउने अनि मजाले भुटेर खाने हो कि।
अचार हो कि तरकारी के के खान्छ होइन?
यो पनि खान्छ भने त्यो पनि खान्छ भने रातभरि फेरि उफ्रे उफ्रे होला फेरि।
टिकटकमा चाहिँ देखाएको थियो क्या जे होस् न।
टिकटकमा देखाएको थियो कि बाबु।
ए टिकटकमा त के के देखाउँछ देखाउँछ।
अरू केही नहेरिकन
त्यो खरबुजाको बोक्राको नि के के तरकारी अचार बनाएर खाँदो रहेछ है,
के को
खरबुजाको बोक्राको।
त्यो के अरे जामरे होइन मामा,
त्यसलाई भुजिया
अँ
त्यो स्विट्सहरू क्या, त्यो ड्राई फ्रुटहरू जस्तो गरेर
एकचोटि हामीले पनि टिकटकमा हेरेर त्यो खरबुजाको बोक्राको बनाएको फर्सी जस्तै भएको थियो।
जस्तै प्यात्तो गरेर
अँ
फर्सीको बोक्रा पनि हुन्छ भुजिया।
कस्तो भइरहेको छ तिमीलाई गाउँको टुर?
रमाइलो भइरहेको।
रमाइलो भइरहेको नि। यस्तै हो गाउँघर हेर हाम्रो तराईको। तराई भन्नाले हाम्रो फेरि पुरै सम्म तराई पुरै त्यतातिर होइन, हाम्रोतिर चाहिँ यस्तो पाहाडहरू पनि छ क्या नजिकै, त्यही भएर त्यस्तो तराई जस्तो फिलै हुँदैन क्या।
दाउराको माया
दरखोर
ऊ त्यहाँ बाँसको झ्याङमा
के खोज्न आएको हामी?
हामी खै के खोज्न के खोज्न। आमा आँप त थरी थरी रहेछ त माइजू।
यो कागती हो।
अनि
कागती टिप है,
ऊ त्यहाँ तल चाहिँ रहेछ नि, कस्तो दामी छिप्पेको।
टिप भने ल कस्तो टिप्दिनु भने बाख्रा चराले देख्यो नि, यो सब टिपेर लग्यो बाख्रा
म त टिप्दिनँ माइजू।
ऊ त्यहाँ कसरी छिर्ने हो?
चराले।
कहाँ थियो?
यहाँ अलिक छिप्पिया रहेछ।
टिप्नु न, मलाई छिप्पिएको कुन हो थाहै हुँदैन। अलि ओइलिनुपर्छ, रसै रस छ कि। मैले पनि अस्ति पिता चिया खान्छु।
माइजू खोइ छोऱ्यो है खुट्टा।
ओ घारीमा नछिर, उसले कोतार्ला।
यसो दिनुपर्छ फेरि।
त्यही त म यहाँ आज बेलुकालाई यसो।
सानो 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 नगर, त्यत्रो सानो।
उही कहाँ यार आएको माल पनि फुस्किन्छ होइन।
ऊ त्यो बोटमा झन् अलिअलि थिएन कागती।
सबै सिधायो।
अलि यहाँ आउनु त, यो टिप्नु न,
बाख्रा चरुवाहरूले छोपेर
यहाँ आउनु त, यहाँ हेर्नु,
यो तल्लो बोट त कत्रो ठुलो रहेछ।
कहाँ
पक्नै पक्नु पक्नु ल, यो टिप्नु
कुकम्यान भएपछि यत्तिको चाहिँ जुगाड गर्नु पऱ्यो कि होइन।
पऱ्यो पऱ्यो।
लामखुट्टेले कान्छ मार मार।
हामीलाई चक्कै चाहिँदैन
लामखुट्टेलाई पनि त अलिअलि खाजा दिनु यत्तिको चाहिँ दिमाग लाउनु पऱ्यो कि।
ड्याडी मलाई सानो चक्कु पठाइदियो, त्यो लानुपर्छ है।
कहाँ लाने?
त्यो अर्कै खालको हो कि त्यो ड्याडी। टिप्नु भएको भयो मान्छे पलिले राख
अब धेरै नटिप्नु माइजू।
त्यो रसिया आउने, यो साँधेर खानेलाई मात्रै ठिक हो।
त्यो ओइलेपछि अनि रस आउँछ कि ओइलेपछि।
ए अँ हो, अलिक सुकेर जम्छ कि।
वाउ यहाँ हेर्नु ल, रेडी पनि हुनु लाग्यो। झरी ल, यसलाई अझै राम्ररी सफा गर्नुपर्छ।
गर यहाँ कस्तो भइसक्यो भइसक्यो।
पानी आयो।
टक्क नुन खोर्सानी टक्क डालेर टक्क खानुपर्छ।
एउटा एउटा कागती छिलेर सबजना आश गरेर बसेछन्।
वाउ खास गर्नु भन्छ नपर्नु।
ग्वाममा भान्जा लिएको चाहिँ पार्दै पनि छैन।
तर मामा है, मलाई त यो देखेँ कि ठ्याक्कै उहीँ भारतको याद आउनु थाल्यो।
ऊ त्यहाँ झन् अलिअलि थिएन नि कागती।
उता नि बोट छ अझै।
अनि त्यो बोट के त नि, हाम्रै बोट हो नि त्यो पनि कागतीको।
ऊ त्यो
तपाईँहरूको कतासम्म हो यो यताको?
ऊ त्यो अलि यस्तो यता
त्यही त्यो ऊ त्यो लाइन त्यहाँ खोल्ची जस्तो पनि थियो होइन माइजू? माइजू यहाँ खोल्ची जस्तो थियो नि सानो।
अनि खोल्सी त छ त अझ पनि उहाँबाट आउँछ नि। अनि यो बाटो बनायो भनेदेखि हुन्थ्यो भनेको
खै फोडौँ न त, फोडौँ।
म पर्दैछु यो राम्ररी अझै क्लिन गरौँ कि। यहाँ नबस्छु म, यहाँ डेङ्गु लाग्छ।
त्यो त्यहीसँग खाँदाखेरि ठिक हुन्छ क्या, बोक्रैसँग।
हो त यो
जम जम गाई जम।
कहाँ सबै पाउँछ यो?
छैन आउनु र
ओइ ल झट्का ला।
अझ बोक्रासँग खानुपर्छ।
ल्याउनु तपाईँ नि खाने ल मामा, आधी आधी हान्नु त ल, चेस गरेर।
दाँतबाट ए यसलाई दुई फ्याक्लेट बनाइदिनु त भाउजू।
होइन हानौँ न, तपाईँको र मेरो उताउति नै छ क्या।
यत्रो त सक्दिनँ म, अँ सक्दिनँ।
बाबु सक्दैन नि
अहिले दाँत कुडियो भने केही खान सक्दिनँ अहिले।
त्यो
बोक्रासँग खायो भने दाँत कुडिँदैन नि।
नखाने
लाउनु खानु
म त सक्दिनँ।
ल मामा, आधी आधी
एक केस्रा मात्रै खान्छु कि म त।
लाउनु।
ल चर्स।
आज त मम्मीले खानै सक्दैन कि मान्छे।
मजा आयो,
हजुर
मिठो रहेछ त।
मिठो छ मामा। नुन खोर्सानी टिपेर नुन खोर्सानी टक्क अहिले गएर यसलाई अलि मिलाउनु पर्छ ल।
अँ ओइ कहाँ कहाँ हिँड्यो म त।
त्यो
ल ल ल। सो हामी चाहिँ यहाँ खोल्चा नाला खोला नाला वन जङ्गल गर्दै घर फर्किँदैछौँ होइन।
फुची आयो कि
खासमा हामी कहाँ थियौँ? यहीँ रहेछ सरिफा। सरिफा टिप्नुपर्छ, उता हेर न अगाडि हो। यो आज बोरामा राखिदियो भने भोलि पाक्छ नि यो सरिफाहरू।
कुन कहाँ?
उता हेर न माथि।
ए चढ्नु न मामा,
त्यत्रोले मलाई धान्दैन।
मलाई पनि धान्दैन कि। खै यता दिनु त। ओहो यहाँ चाहिँ दुईवटा टिपिसक्नुभयो।
टुप्पाको चाहिँ खतरा रहेछ क्या ठुलो।
अँ उता हेर्नु न, त्यो लेफ्ट साइडपट्टि होइन, त्यो एउटा कुहिएको छ छेउको। अँ त्यो गाइस यहाँ चाहिँ यस्तो दामी पाकेको छ क्या, यहाँबाट देखिएन होला तर देखियो पनि। यहाँ यस्तो दामी पाकेको छ नि आम्बो। फाइनली त्यो पनि टिपिसक्नुभयो।
A few moments later.
नुहाएर लुगा खोलेर यत्तिकै छोडिदिएको त यता त बेहुलीले त लुगा पो धोइरहेको रहेछ त। बेहुली भएर कहाँ लुगा धुने त? यत्तिको सेवा गरेपछि पो बुढाले नि माया गर्छ त नि।
ओ हजुर हो, यतिको हुनु पर्यो।
सो मेरो बुढीले चाहिँ यहाँ पुरै मस्त लुगा धोइदिइ पो सकेको छ, म त भिजाएर छोडिदिएको। दुःख नगर बुढी, म आफै गर्छु भनेर नि के भन्नु, दुःख सुख यसो कहिलेकाहीँ बुढीले नि सेवा गर्नुपर्छ कि बुढाको होइन। कस्तो लाग्यो त हाम्रो गाउँमा फन्टी घुमेर आयो?
गाउँ
अँ
राम्रो लाग्यो।
राम्रो लाग्यो?
अँ राम्रो छ नि गाउँ त, के नराम्रो।
त्यो हामी त म्याचिङ ड्रेस भयो क्या हो।
अँ
म्याचिङ ड्रेस पो भएछ यार। सो मेरो बुढीले चाहिँ यहाँ दुगा धिरिरहेछ होइन। अनि हाम्री आमा के गर्दैछन् हौ? हाम्री आमा साह्रै नि चलाख, भैँसी बेची हात पारेछ लाख भन्ने गीत सुने तपाईँले?
यहाँ छ, यहाँ गरौँ न, यहाँ यहाँ त म यहाँ डोर लिएर आउँछु।
के गरौँ, के गर्नुपर्ने?
गर्नुलाई त यता आएछमा यहाँ
हाम्री आमा साह्रै बाटी छिन्, चामलसित पिठो साटी छिन् भने यस्तै हो।
हो नि।
त्यस्तै ठ्याक्कै मलाई तपाईँ त त्यही गीत याद आउँछ हौ मम्मी।
धेरै भयो भने थोरै गराउनु जाने।
हाम्रो देख्न सक्नुहुन्छ करेसा बारीमा चाहिँ के के फलेछ भन्दाखेरि खुर्सानी मात्रै पो फलाएको रहेछ। हट तेरिका, अरू केही रोपेको छैन म, खुर्सानी मात्रै।
के रोप्नु, फर्सी रोपेको यहाँ रोपेको थिएँ, उम्रेको पनि मऱ्यो, त्यहाँ उम्रेको पनि मऱ्यो कि बाँचो हुन्छ।
साग यसो मिल्छ भने भरे पनि अलिअलि बनाऊ, भरे त सबैजना हुन्छन्, पुग्दैन होला।
सागै छैन ऊ त्यहाँ त त्यति मात्रै हो।
यति त रहेछ साग।
त्यो पनि भाउजूले उहाँ भोलि बिहान खाना उतै बनाउने अरे
कसलाई?
हामीहरूलाई सबैलाई।
ए सो हाम्रो गर्नु भान्जा नि स्कुलबाट आइसक्यो। हेलो भन्दै भान्जो, गर्नु भान्जालाई फुर्सद छैन। अनि मम्मी के छ अनि तपाईँको हल्लीचल्ली, बुहारी आहा
ठिकै छ, बुहारी आए त झन् खुसी छु, के हुनु, रमाइलो छ,
रमाइलो लागिरह? आमैलाई चाहिँ बिहे कहिले गर्ने, तिमीहरूले त बिहे नै गर्दैन भनेर उहाँ टाउको दुखाइ दुखाइ थियो। अब बल्ल टाउको सन्चो भयो,
बल्ल आनन्द भयो। अब चाहिँ ढुक्क, बल्ल ढुक्क।
न्यानो भयो। मलाई पनि न्यानो भइरहेको गाइस। सो यति चाँडो किन बिहे गरेको भनेर पनि भनिरहनु भएको थियो कतिजनाले होइन। किन बिहे गर्नुपर्नेको कारण धेरै ठुलो छ। यो दिदीहरू भेनाजुहरू, यो मेरो आमै बिहे गर कि गर भनेर दिमाग खान्छन् हौ। रात दिन जसको मुखमा पनि बिहे कहिले गर्ने बाहेक केही थिएन। बिहे गऱ्यो, अब सबजनाको कान बन्द भयो। अब के बोलौँ के बोलौँ भइरह होला बिचराहरूलाई, बोल्नै छोडे त। यतातिर बुवा मस्त बसिरहनु भएको, भोक लागेन बुवा?
लागेन अब त 4 बज्यो होला त।
4 बजिसक्यो, खै खाजा के खाने त?
खै के ल्याउँछ अरू तिमीहरू?
के खाने हो मम्मी खाजा?
के थाहा, अहिले हामी त खाएको
के खाएको?
चटपटी बनाएर
ए बुवालाई त भएन त साँच्ची। चिया बनाइदिने हो बुवा?
बुवालाई मन पर्दैन
हुन्छ।
दुध छ?
छैन दुध त ऊ छ नि कफी
दुध छैन? कफी 3 in 1 ल कफी चट्ट लाएर। ल बुढी, फाइनली बुढाको लुगा धुने दिन पनि आयो होइन,
आयो आयो, गाह्रो छ।
गाह्रो छ। सो म चाहिँ मस्त नुहाएर हिरो बनेर बसिरहेको छु होइन। गाउँघर यस्तै त हो नि, दुःख सुख है, तल माथि उकालो ओह्रालो गरियो होइन, दिन कटाइयो अनि रमाइलो छ जे होस्। अब फेरि बिस्तारै आफ्नो कामतिर पनि लाग्नु परिहाल्यो होइन। त्यो काम सुरु गर्नुभन्दा अगाडि 2-4 दिन भएको 2-4 दिनलाई चाहिँ सदुपयोग गरेर रमाइलो गरौँ न त भनेर हामी चाहिँ रमाइलो गरिरहेछौँ। तराईको गर्मीले बिचराको अनुहार भए डाबर डाबर आयो भन्दैछ, के गर्छ त तराईको केटासँग लभ परेपछि त। अब त्यो डाबरलाई पनि भन्नु लभ परिसक्यो, अब म यतै बस्नुपर्छ, कति जेल आउँछस् डाबर, अब त बानी पर्नुपर्छ भनेर थर्काइदियो। सो गाइज हाम्रो चाहिँ यहाँ दिदी भेनाजुको लभ स्टोरी सुन्न मन लाग्यो। खासमा मलाई थाहा छैन हौ, तिमीले पो खोताल्दै ल्यायो त।
तिमी त सानै थियो नि
केही थाहा छैन हौ मलाई, कहिले सोध्न नि मन लागेन।
बच्चै थियो।
म चाहिँ जहाँ पनि सानो
ऊ त के भन्छ, हाम्रो बिहे हुँदाखेरि
मेरो काखमा मेरो काखमा सुगाएको
हो आएर बस, हाम्रो नाति अनि दिदीको छोरा नाति हो, त्यत्रै थियो कि यो हाम्रो बिहे गर्दाखेरि सानै थियो नि।
कति सानो थियो
अनि तपाईँहरूको लभ चाहिँ कसरी पर्यो हौ दिदी? लभ स्टोरी सुनाइदिनु न त।
दिदीलाई चाहिँ दाईको के लुक्स मन पर्यो? दिलीप रायमाझीले गर्ने लुक्स मन परे जस्तो छ बबाललाई।
होइन हौ, त्यस्तो कपालको उयो पनि होइन।
यस्तो थियो क्या। म तिहारको बेला दिदी भएको, मेरो दिदी घर त त्यहीँ, अनि उहाँ टिका लगाउन आएको थियो कि तिहारको बेला।
उसले त अलिकति बढाइ चढाइ बोल्नुहुन्छ है फेरि।
अनि उनीहरू त्यस्तो ढेकीमा ऊ कुट्दै थियो पिठो।
त्यो होइन ल, फर्स्टचोटि तपाईँ इन्डियाबाट आउनुभएको होइन, दिदी भाटमा भेट्न आउनुभएको थियो होइन, तपाईँको दिदीको कोठामा रुममा हुनुभएको थियो। अनि मम्मीले भन्नुभयो ऊ माइजूको भाइ आउनु भएको रहेछ भनेर भन्नुभयो मम्मीले होइन। अनि सोल्ठा आउनु भएको रहेछ भनेर भने। अनि मम्मीको चाहिँ अब सोल्ठा पर्ने नि त बुहारीको भाइ। अनि के अरे है हाम्रो मम्मीको चाहिँ सोल्ठा चाहिँ कस्तो खालको रहेछ त भनेर हेर्न गएको थिएँ म होइन।
यस्तो ढोका मलाई चाहिँ फेरि अब नयाँ नौलो मान्छेहरू चाहिँ त्यति बेला त हामीलाई डर हुन्थ्यो नि त, डर लाग्थ्यो नि त। फेरि आर्मीहरूको उयो ऊ हुन्थ्यो नि त, एकदम डर हुन्थ्यो।
त्यो लडाइँ चलिरहेको नि
अनि आर्मी माओवादी आर्मीहरूको लडाइँ परिरहन्थ्यो नि त,
जङ्गल
अँ
अनि डर लाग्थ्यो हामीलाई। नौलो मान्छे देख्यो भने डराउने कि हामी पहिला। अनि त्यस्तो गर्थ्यो। अनि म चाहिँ ढोकाबाट यस्तो हेरेको, त्यति बेला ढोका चाहिँ कस्तो नि त्यो पटाहरूको यस्तो यस्तो ग्याप हुन्थ्यो नि त, यस्तो यस्तो ग्याप, त्यो ग्यापको फर्स्टमा कि मैले त्यो चेक सर्ट लगाउनु भएको थियो कि त्यतिखेर फर्स्टमा। अनि त्यो मान्छे डाइरेक्ट हेर्न जानु नसकेर अनि म चाहिँ त्यो पुवालबाट सबैजना चाहिँ माथि नै जानुभयो चोटामा होइन, म चाहिँ अनि पुवालबाट हेरेको थिएँ कि यस्तो हेरेँ। अनि मेरो पाला अनि ए यस्तो खालको पो रहेछ त भनेर म त फरक्कै फर्केर गएँ होइन, फरक्कै फर्केर गयो।
एक नजरमा माया बस्यो है।
मैले चाहिँ उसले चाहिँ देख्नु भएको थिएन मलाई, म त्यहीँबाट फर्केर आफ्नो घरतिर गएँ।
म फेरि यस्तो फुचीहरूलाई त्यतिखेर वास्ता गर्थिनँ, बा केही गन्थिनँ नि त।
अनि पछि
हो यस्तो फुची थिएँ।
फुच्चीहरू रे अहिले चाहिँ। अनि पछि पूजासुजामा बोलाउन माइजूलाई बोलाउन आइरहनु हुन्थ्यो कि हाम्रो चाहिँ फेरि माइजू उहाँ चाहिँ
ए माथिको
साइकलमा चढाएर मलाई चोकतिर लिएर आएको छ।
डेटिङ साइकलमा।
साइकल चल्थ्यो नि त,
होइन जाउँ भने त म त चलाउन आउने भयो नाटक गरेर चलाउन आउँदिनँ भने होइन, आउँदा चाहिँ उसले चलाएर जाँदा आफूले बिल्ला लगायो, कहाँ छोरी मान्छेले चलाएको मान्छे चलाउनु के गर्ने?
यस्तो पूजा लगाएको थियो नि त।
अब त चलाउनु कति बाटो कि अघि त जान्दैन होइन, अहिले जान्नु भन्दो रहेछ।
अनि सामानहरू लिन पूजा लगाएको थियो नि माइजूहरूले, अनि सामानहरू घरि के घरि के लिन गइरहनु पर्ने कि, अनि त्यो जान्थ्यौँ कि।
अनि मलाई लिएर जानुपर्छ त, हुन्थ्यो नि त भाइहरू त्यहाँ।
अनि जाम साथी भएन, अनि ऊ चलाउनु नमान्ने, मै चलाउने, फ्या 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 चलाउनु पर्थ्यो क्या। अनि त्यो कच्ची बाटोमा होइन कस्तो फ्या फ्या हुन्थ्यो क्या। अनि
कति उमेर डिफ्रेन्ट हो तपाईँहरूको? उमेर एज?
2 वर्ष
2 वर्ष
ए 2 वर्ष त रहेछ।
2-3 वर्ष होला, 3 वर्ष त्यस्तो
2 वर्ष
ए त्यसरी पो।
तिन।
ए साइकलमा सामान किन्न जाँदा जाँदा यसो पछि लभ
होइन, एक दुई पालि हो।
होइन त्यस्तो पनि हामी केही पनि थिएन, हामी है फिल्म हेर्न गयो
अनि त्यतिखेर त फिल्म भनेपछि
जिस्किनु त।
त्यस्तो वास्ता थिएन कि
एकदम मनपर्ने कि, जिस्किने ठट्टा गर्ने त्यस्तो फेरि नै के, त्यस्तो
ए
हामी पुरै आफ्नो टाइममा हुन्थ्यो होइन।
हाँसी मजा गर्ने यसो आफ्नो आफ्नै सुरमै हुन्थ्यो उनीहरू।
तर हजुरआमाले गर्दा चाहिँ खास कुरो आउट भएको क्या त्यति हो।
अगाडि बढे।
अनि त्यतिखेर त अब ऊ आफ्नो दिदी घरमा आइरहनु हुन्थ्यो। अनि त्यति बेला न चिठी न फोन न के अरे पठाए त्यो चिठी हुन्थ्यो, फोन सोन यस्तो निस्केको थिएन त्यही बेलामा।
भातै नखाइदिनु म यता आएपछि त तलतिर गएर भातै नखाने फेरि गइहाल्नु पर्ने, म 2 दिनपछि आउनुपर्ने।
त्यो बोलाउन गर्न पऱ्यो भने चिठी सिठी पाउ गर्न पर्ने कि त्यति बेलामा चाहिँ।
चिठी लेख्नु पनि त्यो जमानाको लभ स्टोरी।
चिठी गर्न पर्थ्यो कि, त्यो मोबाइलै निस्केको थिएन त त्यति बेला त। अनि
शनिबार त अनि हामी नुन्थरतिरबाट जान्थ्यो, यिनीहरू नआउने यताबाट जान्थ्यो, एक दुईचोटि भेटेको थियो।
अनि जङ्गल गयो भने थियो होइन, हामी त साथीहरू ग्रुप हुन्थ्यो नि त, विशाल हुन्थ्यो होइन, अनि मेरो सानीको छोरा ऊ रमेश हुन्थ्यो होइन, अनि त्यहाँबाट हामी दुईजना हुन्थ्यौँ, अनि अमृता हुन्थ्यो, सोनिसा हुन्थ्यो, रन्जु हुन्थ्यो, यिनीहरू थुप्रै हुन्थ्यो कि ग्रुप हुन्थ्यो।
रमेश
वन गयो, वन गएपछि त अनि आफ्नो आफ्नो भारी बोक्यो।
तर बहुत
मुला त कति धेरै ओसार दिनुभएको माइजूहरूलाई कि, उनीहरू छोरा मान्छे चाहिँ मुला बोकेर आउने, हामी चाहिँ भारीमा बोकेर आउने कि।
के गर्नु म गएँ जङ्गल जाने हो, म नगए नजाने।
अनि तपाईँ हुँदा त नजाने, नहुँदाखेरि त कोसँग जाने त होइन।
मैले उसले गर्दा दिदीहरूको
हेर यस्तो हुन्छ लभ स्टोरी भनेको।
यस्तो फेरि होइन, अनि म चाहिँ फेरि कस्तो बिहार वन गएर आएको, हाम्रो त बस्नु भाउ पहिल्यैदेखि नपाल्ने नि त मम्मीहरूले, पशु भाउ कहिले पनि नपाल्ने
कति दाउरा हुन्थ्यो। ठुल दाइलाई त हामीले ढाँट्यौँ फिल्म हेर्नु भनेर पहिला प्लानिङ भएको हरिण सबैजनाको, ठुल्दाईहरू घराङको रमेश र ठुल्दाई हरिण झरिहाल्यो, हामी 4-5जना सिधै लालबन्दी
लालबत्ती।
होइन। लालबन्दी जाऊँ भनेर दाईहरू मान्दै मान्नु भएन कि, हरेन जाने भनेर हिँड्नु भएको रहेछ होइन, दाईहरू पनि जानुभएको थियो अनि हरेन जाम जाम भनेर हरेन गएको।
मान्दै नमान्ने के।
अनि हरेनमा चाहिँ ए हरेन नहेरी के अरे त्यति बेला चाहिँ कुन कुन फिल्म हो बिर्सिसक्यो,
त्यही हो, त्यही के भन्छ लालबन्दीको रातो रातो टमाटर भन्ने फिल्म, गोलीभेडा कुन फिल्म हो?
रातो रातो गोलभेडा गीत खै कुन फिल्म पो हो बिर्सिसक्यो मलाई फिल्ममा त।
वा फिल्म पनि याद रहेछ।
त्यति बेला फेरि फिल्म हेर्न रमितै हिँड्ने कि त एकदम।
ल भनेपछि भेनाजुको लभ स्टोरी यस्तो मैले पनि फर्स्ट टाइम सुनेको, मैले चाहिँ सोधेको थिइनँ अहिलेसम्म।
होइन तिमी त सानो थियो
अनि म त अनि वन गएर आएको, थकेर आएर भुत्तुक्कै भएर भात खानु मन नलागेको है। अनि थकेर आएपछि म ढिलो खान्थेँ नि त, अनि माथि सानीहरूको घरमै खान्थ्यौँ नि त, खाजासाजा खाएर आउँथ्यो भारी त्यहाँ बिसारेर होइन, खाएर आएको हुन्थ्यो नि त। त्यो आएर अनि घाममा जाडोको बेलामा घाममा मजाले ओढ्नी ओढेर सुतेको। अनि हाम्रो हजुरआमा चाहिँ फेरि ए यसलाई चाहिँ अब ऊ देख्न नपाएर यो भातै नखाने, यो सुतेर बस्ने दिनभरि भनेर लगाइदिएर आमामा बुढी माउ त हावादारी कुरा गरेर जात्रा धेरै धेरै बोलिदिने कि हजुरआमा फेरि।
हो। हजुरआमाले
यो बढाइ चढाइ कुरा गरिदिनु हुन्थ्यो कि। अनि मलाई चाहिँ ए हाम्रो हजुरआमा त धेरै बोल्ने कि भनिदिन्थ्यो, हो त भन्नुहुन्थ्यो कि। अनि फेरि हजुरआमा फेरि अलिकति खान पाउनु पर्थ्यो, झन् कति धेरै कुरा आउँथ्यो कि।
झन् मलाई त्यो बेला बेलामा मोमो खानलाई साथी लिएर जान्थ्यो, त्यो चाहिँ याद छ।
मोमो त आमामा त्यति बेला 10 रुपियाँ 10 रुपियाँ प्लेट मोमो त्यति बेला।
पहिला लास्टै मन पराउने। हजुरआमा चाहिँ एक प्लेट खानुहुन्थ्यो, मलाई चाहिँ अनि हाफ प्लेट दिनुहुन्थ्यो कि।
पारी 10 रुपियाँमा कति दिन्थ्यो नि अरूमा।
अमृता राँगा मासु नखाने होइन, अनि मेरो साथी चाहिँ के राँगा मासु नखाने, अनि उसले चाहिँ मोमो चाहिँ खाने
अनि मलाई चाहिँ खास चाहिँ होइन, अनि मलाई चाहिँ सानोले मन पराउनु भने चाहिँ कसो कहाँबाट फिल भयो भने लालबन्दी फिल्म हेरेर लालबन्दी फिल भयो कि मन चाहिँ पराउने, तर सबैलाई सिट मिलाउँदै मिलाउँदै गयो होइन।
नभन्ने हो क्या।
उसलाई चाहिँ म मेरो साइड छेउमा नराख्ने भनेको मैले, उही चाहिँ बस्न आउने कि उही बस्न आएको क्या।
तपाईँलाई याद छैन?
नै म त्यस्तो त त्यस्तो धेरै त याद छैन, पहिला पहिला बिर्सिसकेँ
अब हामी भनेको दुईजना, अनि अरू त्यो अमृताको तिन चारजना, चार पाँच तिन
होइन। यस्तो के एउटै लाइनमै बस्थ्यो बस्न चाहिँ हामी,
पाँच छजना गएको थियौँ, पाँचजना छजना थियौँ।
यस्तो एउटै लाइनमा बस्थ्यो।
अनि केटा मध्येमा म मात्रै थिएँ कि।
ए
दाइ र रमेश थियो, रमेश र दाइ चाहिँ रिसाएर हरेनमै झर्नु भयो कि दाइ र याद छ कि छैन। अनि त्यो दिन त कति 8 कि 9 बजेको थियो, झन्डै मार्नु भएन दाइले त।
त्यहाँबाट झन् अनि हजुरआमाले त आम्मा छोरा भन्नुभएको छ नि, ल अब यिनीहरू
बिचरा हजुरआमा हुनुभएको छैन होइन, कुरा चाहिँ यहाँ चलेको त्यसरी आएको थियो
यिनीहरूको बिहे गरिदिनु पर्छ, यिनीहरू बिग्रेर हिँड्यो भन्नु थाल्यो होला नि।
होइन त्यस्तो
होइन। त्यस्तो बिग्रेर भने त्यस्तो हिँड्ने होइन, हिँडे पनि हामी यस्तो ग्रुप ग्रुप हिँड्थ्यो क्या, दुईजना दुईजना चाहिँ कहिले कहीँ हिँडेन कि, कतै हिँडेन। हिँड्यो भने फिल्म हेर्न गयो भने नि हाम्रो 10-12 हजार टिमै हुने, वन गए पनि टिमै हुने।
त्यो एउटा फिल्म त हेऱ्यो नि हामीले।
अनि कति 8-9 बजे कि आउँदा आउँदा के उयो 12-3को हेर्ने भनेर गएको, 3-6को पऱ्यो कि हामी त 3-6को हेरेर आयो कि।
12। ए
3 घन्टाको हुन्छ नि त।
3 घन्टाको हुन्छ नि त, अनि 3-6को हेरेर आयो है।
कस्तो लाग्यो त दिदी भेनाको लभ स्टोरी?
म त सङ भएर फिल्म जस्तै।
अनि फिल्म जस्तै हुन्छ हौ पहिला पहिला कुराहरू, त्यतिखेर मोबाइलै भनेको निस्केकै थिएन नि त।
तर पहिला पहिला यो लभ स्टोरी, पहिला पहिला कोही लभ स्टोरीलाई के कहानी बनाएर फिल्म बनायो भने डेन्जर चल्छ होला है।
अनि बिहे चाहिँ कसरी भयो तपाईँहरूको? सानै उमेरमा भयो होइन? कसरी?
अब मैले बिहे नगरे उसलाई,
सानो भन्दा पनि त्यति बेला म 16 वर्षको थिएँ, 16-18 वर्षको
अब मैले बिहे नगरे भए उसलाई अर्कोले बिहे गर्ने,
ओ त्यस्तो कन्डिसनमा पुगिसक्यो थियो।
ल त्यस्तो भएर नि। अनि अब मैले होइन नि 2-3 वर्ष म चाहिँ अब के काम गर्छु होइन,
मलाई रुचाउनु फेरि अर्कै, तर उनीहरूको अब नाम चाहिँ नलिउँ है, बिहे भएर छोराछोरी कत्रो कत्रा तन्त्री तरुनी भइसक्यो होइन, नाम चाहिँ नलिउँ होइन,
नाम किन लिनु पर्यो?
कसैले
अर्काले उनीहरूलाई पनि असर पर्न जान्छ होइन। तर उताबाट चाहिँ एक करोड चाहिँ उताबाट छुट्टै मन पराएर रहेछ मलाई,
उसलाई लिन आउँदा त मैले फुत्काइसकेको थिएँ त, माग्न आउँदा नि मैले बिहे गरेको ल।
त्यस्तो भएको थियो,
माग्न आउने र बिहे गर्ने भनेर कुरा उताबाट भइसकेको रहेछ।
तिम्रो दिदीले भनेको होइन मलाई कि बिहे गरिहाल्नु होइन, न मलाई अर्को गर्न आउँछु केटा आउँछु भन्दा मम्मीहरूले पनि त्यही भनेको।
बिहे गर्न
चिठी लेखेर पठाएको त्यसरी?
अनि दिदीले खबर, दिदी जानुभएको थियो नि त, लिएर आउनु भएको थियो।
ए
त्यतिखेर मेरो कामै यहीँ मात्रै हुन्थ्यो।
टुरु लभ त डेन्जर रहेछ त।
कहिले गोरु लिएर आउनु पर्ने जोतिदिनु, कहिले गाडा लिएर आइदिनु पर्ने, कहिले घाँस ल्याइदिनु पर्ने।
उसको दिदीको घरमा क्या त्यतिखेर त्यस्तो गरेर
ए
त्यतिखेर त हामीले कति सामान ल्याइदिन्थ्यो नि, के के ल्याइदिनु
भाइ